प्रधानमन्त्री सुशीला कार्कीले चाडपर्वहरूले नेपाली बीच आपसी प्रेम, सद्भाव, सहिष्णुता र एकताको भावना मजबुत बनाउँदै आएको बताउनु भएको छ। सामाजिक सद्भाव र भाइचारा अभिवृद्धिमा मौलिक पर्वहरूको महत्त्वपूर्ण भूमिका रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँको टुँडिखेलमा मगर समुदायले आयोजना गरेको माघे संक्रान्ति महोत्सवमा सहभागी भई शुभकामना दिनुभएको छ। बिहिबार नेपाल मगर सङ्घ केन्द्रीय समितिले टुँडिखेलमा आयोजना गरेको मगर संक्रान्ति महोत्सवमा सहभागी भएर उहाँले शुभकामना व्यक्त गर्नुभएको हो। त्यस क्रममा कार्कीले विविधता र बहुलता बीचको एकताले नै राष्ट्रलाई समृद्ध, सशक्त र गौरवपूर्ण बनाएको बताउनुभयो। आफ्ना मौलिक संस्कृति, चाडपर्व र पहिचानमा सबैले गर्व गर्दै तिनको संरक्षण, प्रवर्धन र सम्वर्धन गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। प्रधानमन्त्री कार्कीले पर्वहरूले नेपालीहरू बीचमा आपसी प्रेम, सद्भाव, सहिष्णुता र एकताको भावना बलियो बनाउँदै आएको पनि बताउनु भएको छ।
विविधता र बहुलता बीचको एकताले नै हाम्रो नेपाल राष्ट्रलाई समृद्ध, सशक्त र गौरवपूर्ण बनाएको छ। तसर्थ आफ्ना मौलिक संस्कृति, चाड पर्व र पहिचानमा हामी सबैले गर्व गर्नुपर्छ। तिनको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नुपर्छ। यस अभियानमा सरकार सधैँ हातेमालो गरेर अघि बढ्नेछ। हामी नेपाली समाज मूलत प्रकृति प्रेमी र प्रकृतिवादी हौँ। हामी प्रकृतिलाई भगवान मानेर पूजा गर्छौँ। प्रकृतिको लय अनुसार हाम्रो आचार व्यवहार र जीवनशैली निर्धारण गर्छौँ।
प्रधानमन्त्री कार्कीले मुलुकमा मौलिक पर्वहरूले सबैलाई एकताबद्ध भएर शान्ति, स्थायित्व र समृद्धितर्फ अघि बढ्न प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ।